यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। राष्ट्रिय सुरक्षामाथि असर नपर्ने गरी राष्ट्रिय परिचय पत्रको व्यवस्था गर्न सांसदहरूको सरकारसँग माग। नागरिकको गोपनीयताको हकको सुनिश्चितता गर्न पनि आग्रह।
100 दिन बेरोजगार रहेकालाई रोजगार भत्ता दिने सरकारको तयारी। मापदण्ड पूरा गर्ने व्यक्तिलाई न्यूनतम पारिश्रमिकको 50% निर्वाह भत्ता दिइने।
सरकारद्वारा मेनपावर कम्पनीको धरौटी रकम परिमार्जन, वर्षमा 100 जना पनि पठाउन नसक्ने मेनपावर कम्पनीलाई खारेज गरिने।
बी डिभिजन लिगमा सातो बाटो र मध्यपुर युथ एसोसिएसन विजयी। सातो बाटोले श्री कुमारी र मध्यपुरले खुमलटारलाई हरायो।
र लिबियाका जनतालाई पुनर्मिलन गराउन पहल गर्नुपर्ने राष्ट्रसङ्घका महासचिव गुटेरसको आह्वान। सामूहिक पहल गर्न अफ्रिकी नेताहरूलाई आग्रह।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सरकारले पूर्व तयारी बिना सुरु गरेका धेरै योजनाहरू कार्यान्वयनको चरणमा आएर विवादास्पद बन्ने गरेका छन्। यसको पछिल्लो उदाहरण हो राष्ट्रिय परिचय पत्र परियोजना, जुन ऐन नबन्दै वितरण सुरु गरिएको भन्दै संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बहसको विषय बनेको छ।
सरकारले 3 वर्ष अघि सुरु गरेको राष्ट्रिय परिचय पत्र अर्थात् स्मार्ट कार्ड वितरण प्रक्रियाको पाइलट प्रोजेक्टको रूपमा गत मङ्सिरमा 5 थरको फिदिमबाट बाँड्न सुरु गर्यो। तर राज्यको ढुकुटीसँगै ठूलो मात्रामा अन्तर्राष्ट्रिय सहयोग रकम खर्चको परियोजना ऐन नबन्दै सरकारले हतारमा परिचय पत्र वितरण सुरु गरेको भन्दै यतिखेर सांसदहरूबीच यो गम्भीर बहसको विषय बनेको छ।
सुरु भइसकेपछि मात्रै बिलमाथि किन छलफल गराइरहनु भएको छ? सुल्टो बाटो हिँड्ने हो कि उल्टो बाटो हिँड्ने हो, त्यो जिज्ञासा मात्रै।
गृह मन्त्रालयले नागरिकताको विकल्पको रूपमा स्मार्ट कार्डको अवधारणा ल्याएको हो। तर कार्डमा समेटिने व्यक्तिगत विवरणका विषयमा गृह मन्त्रालय आफै स्पष्ट छैन।
विदेशी र गैर नेपाली नागरिकको लागि छुट्टै त्यही हो सफ्टवेयर त, तर त्यसमा लिमिटेड एक्सेस अथवा लिमिटेड डेटाहरू चाहिँ राखेर चाहिँ दिनुपर्छ भन्ने खालको सोचमा छुट्टै एउटा चाहिँ उनीहरूलाई चाहिँ दिने र रङ पनि छुट्टै चिनियोस् भन्ने किसिमले अस्थायी खालको जान दिनुपर्छ कि भन्ने हिसाबमा हाम्रो सोच आयो। अब त्यसमा पनि अब यहीँ ऐनमै लेख्नुपर्ने हुन्छ त्यस्ता कुराहरू भनेदेखि अब त्यो किसिमले पनि अब कानुनी रूपमा पनि हेर्नुपर्ने हुन्छ र छलफल गर्न सकिन्छ।
गैर आवासीय नेपाली र लामो समयदेखि नेपालमा बसोबास गर्दै आएका नेपालीलाई समेत कार्ड प्रदान गरिने भनिए पनि त्यस्ता व्यक्तिलाई प्रदान गरिने आधारहरूको स्पष्ट व्यवस्था छैन। यसरी प्रशस्त तयारी बिना सरकारले अघि बढाएको स्मार्ट कार्ड वितरणले राष्ट्रिय सुरक्षामा खतरा हुन सक्नेमा सांसदहरू चिन्तित बनेका छन्।
मलाई के लाग्छ भने टप ब्युरोक्रेट्सहरू, टप सुरक्षा निकायका व्यक्तिहरू, टप लिडर्सहरू समेतका पनि त आखिर सूचना त यसभित्र रहन्छ नै, एक ठाउँमा हामी राख्छौँ नै र यिनको कतै दुरुपयोग हुन सक्ने सम्भावनालाई कहीँ हेर्छौँ हेर्दैनौँ। हामी हेर्छौँ भने त्यो पनि प्रविधिले हेर्ने हो, त्यसलाई कसरी चेक गर्छौँ।
स्मार्ट कार्ड छपाई र वितरणका लागि नेपाल सरकारले 7 अर्ब रकम खर्च गर्दैछ भने विश्व बैंक र एसियाली विकास बैंकले 20 अर्ब बराबरको लगानी गर्दैछन्। पाइलट प्रोजेक्टको रूपमा 5 थरका 2429 नागरिकमा स्मार्ट कार्ड वितरण गरिसकिएको छ भने 3 वर्षभित्र 77वटै जिल्लामा वितरण गर्ने सरकारको योजना छ। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।
सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा ल्याउने भएको छ। बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्न सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याउने तयारी गरेको हो। आज श्रम मन्त्रालयमा पत्रकार सम्मेलन गरेर सरकारले नेपालको संविधानको धारा 33 बमोजिम हरेक नागरिकलाई रोजगारीको अवसर प्रदान गर्ने तयारी गरेको हो। बेरोजगार भन्नाले 100 दिन रोजगारमा नगएको 18 देखि 59 वर्षसम्मको नागरिकलाई तोकिएको छ। सरकारले तोकेको मापदण्ड पूरा भएको बेरोजगार व्यक्तिले न्यूनतम पारिश्रमिकको 50% रकम निर्वाह भत्ता स्वरूप प्राप्त गर्ने भएका छन्।
नपढेको जनशक्ति र अर्कोतिर शिक्षित शैक्षिक जनशक्ति, यो सबै जनशक्तिले समेत सम्मानजनक रूपमा मर्यादित काम गर्न पाउने गरी वातावरण निर्माण गर्नको लागि, त्यो प्रकारको रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि सरकार प्रयत्नशील छ। हामीले त्यही प्रकारका कार्यक्रमहरूको तयारी गरेका छौँ।
यसका अतिरिक्त बेरोजगार व्यक्तिलाई व्यावसायिक सिप तथा तालिम प्रदान गर्दै श्रमको सम्मान गर्ने संस्कृतिको विकासमा पनि सरकार लागि परेको छ। यस कार्यक्रमले नागरिकलाई रोजगारीको अवसरमा वृद्धि गरी दिगो आर्थिक विकास मार्फत समृद्ध नेपाल र सुखी नेपालीको नारा पूरा गर्ने सरकारको तयारी छ। रोजगार कार्यक्रम आगामी फागुन 1 गते प्रधानमन्त्री केपी ओलीबाट सुरुवात गरिने पनि मन्त्रालयले जनाएको छ।
सरकारले 69औं राष्ट्रिय प्रजातन्त्र दिवस फागुन 7 गते भव्यताका साथ मनाउने भएको छ। प्रजातन्त्र दिवस मूल समारोह समितिको आज गृह मन्त्रालयमा बसेको बैठकले 69औं राष्ट्रिय प्रजातन्त्र दिवसलाई भव्यताका साथ मनाउन प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको हो। त्यसैगरी समारोहलाई सफल बनाउन विभिन्न उपसमितिहरू पनि गठन गरिएको छ। फागुन 7 गते सैनिक मञ्च टुडी खेलमा आयोजना हुने विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथिको रूपमा सहभागी हुनुहुनेछ। उपराष्ट्रपति नन्दबहादुर पुन विशेष अतिथिको रूपमा रहनुहुने सो कार्यक्रमलाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुहुनेछ। दिवसको अवसर पारेर फागुन 6, 7 र 8 गते साझा दीपावली गर्ने र विदेश स्थित नेपाली दूतावास तथा नियोगहरूमा प्रजातन्त्र दिवस सम्बन्धी विभिन्न कार्यक्रम गर्ने निर्णय पनि गरिएको गृह सचिव प्रेमकुमार राईले जानकारी दिनुभयो। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले यस वर्षको प्रजातन्त्र दिवसलाई गर्वका साथ मनाउन लागि जानकारी दिनुभयो।
सुस्पष्ट नीतिहरू छन्, सुस्पष्ट उद्देश्यहरू छन्, सुस्पष्ट कार्यक्रमहरू छन् र सुस्पष्ट योजनाहरू छन्। ती उद्देश्यहरू प्राप्त गर्ने नीति, नीति कार्यान्वयन गर्ने कार्यक्रम, कार्यक्रम कार्यान्वयन गर्ने कार्ययोजना र तत्सम्बन्धी हाम्रा आफ्ना प्रक्रियाहरू।
ठूलो बलिदानीपूर्ण संघर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अघि बढाउन सबैको सचेत अभियानको जरुरी रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। सरकारले प्रजातन्त्र दिवसको अवसर पारेर टुडीखेलमा आयोजना गर्ने विशेष समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गर्ने र बेलुन उडाउने कार्यक्रम हरेक वर्ष गर्दै आएको छ। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले भ्रष्टाचार गर्नेलाई कुनै पनि हालतमा नछाड्ने बताउनु भएको छ। हेटौडामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 28औं स्थापना दिवसमा मुख्यमन्त्री पौडेलले अहिले अख्तियारको नाममा आतंक सृजना भएको बताउनुभयो। सरकारले लिएको समृद्धिको नारामा अख्तियारको कारण समस्या आएको भन्दै यसलाई आतंकको रूपमा लैजान नहुने बताउनुभयो।
भ्रष्टाचारकै कुरा गर्दा अख्तियारकै मान्छे समातिएका पनि देखिया छौँ। अख्तियारभित्रै भ्रष्टाचार हुन्छ होइन, ती पनि देखिया छ, समातिएकै छन्। अख्तियारका कर्मचारीले नै भ्रष्टाचार गरेका पनि छन्। भनेपछि यो सर्वत्र यत्र तत्र सर्वत्र हुन्छ, जहाँसुकैको समस्या हो। यसलाई हल गर्नको निमित्त तपाईँहरूले राम्रो भूमिका निर्वाह गर्नुहोस्। म सरकारको प्रमुखको हैसियतले यदि हाम्रा मातहतका कर्मचारीबाट हुन्छ भने हामी बाँकी राख्दैनौँ।
भ्रष्टाचार केवल आर्थिक लेनदेन मात्र नभई हरेक क्षेत्रमा रहेको बताउनु भएको मुख्यमन्त्री पौडेलले कुनै कुरामा भएको भ्रष्टाचार मान्य नहुने बताउनुभयो। मुख्यमन्त्री पौडेलले कार्यालय समय विद्यालयमा अध्यापन गराउने समय तोकिए बमोजिम नभए पनि भ्रष्टाचार हुने भन्दै सबैलाई सचेत रहन पनि निर्देशन दिनुभयो। कार्यक्रममा प्रदेशका प्रमुख सचिव आनन्दराज ढकालले अख्तियारको कार्यक्षेत्र कटौती हुँदा काममा समस्या भएको बताउनु भएको थियो।
नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका सभापति नयनसिंह महरले पदबाट राजीनामा दिनुभएको छ। आफ्नो कार्यकालको थप गरिएको पछिल्लो समयावधि पनि सकिएको भन्दै सभापति महरले आज सभापति शेरबहादुर देउवालाई राजीनामा पत्र बुझाउनु भएको हो। नेविसंघको 12औं महाधिवेशन सम्पन्न गर्न सहयोग गर्नुका साटो पार्टीका नेताहरूबीच नै खिचतानी हुन लागेपछि आफूले पदबाट राजीनामा दिएको पनि सभापति महरले जानकारी दिनुभयो। सभापति देउवालाई राजीनामा बुझाउनु अघि सभापति महरले पत्रकार सम्मेलन गरी समयावधि सकिएकाले आफूले पदबाट राजीनामा दिएको स्पष्ट पार्नुभयो। सभापति महरले आफूले राजीनामा दिएपछि संघको 12औं महाधिवेशन सम्पन्न गराउन पार्टी नेतृत्वलाई सहज हुने विश्वास पनि व्यक्त गर्नुभयो।
नेताहरूको जो केन्द्रीय हाल चालु केन्द्रीय समितिलाई कन्सल्टेन्सी भन्छ, कब्जियत जो भएको छ, त्यो कब्जियत हटाउनुका लागि मेरो राजीनामाले सहयोग गर्छ जस्तो मलाई लाग्यो। रोग नलागोस् भन्ने मलाई विश्वास छ, रोग नलाग्ला। त्यसकारणले नेपाली काङ्ग्रेस पार्टी मेरो राजीनामापछि, मलाई धेरै नेताहरूले आरोप पनि लगाएका छन् ग्रुपिजम भयो सङ्गठनमा, मेरो राजीनामापछि, मैले दिएको राजीनामापछि मलाई हेर्न मन छ नेपाली काङ्ग्रेस पार्टी बिना विवाद अगाडि बढ्छ कि बढ्दैन, बढ्नुपर्छ। मेरो राजीनामाले त्यसलाई सहयोग गर्नुपर्छ।
गत भदौमा महर नेतृत्वको नेविसङ्घको कार्यकाल सकिएको थियो। त्यसपछि थप गरिएको समय पनि माघ 2 गते सकिएपछि सभापति महरले वैधानिकतामाथि प्रश्न उठ्ने भन्दै पदबाट राजीनामा दिनुभएको हो। महरले राजीनामा दिने क्रममा सोभियु निर्वाचनमा सङ्घलाई पहिलो स्थानमा पुर्याइएको, राष्ट्रियता सम्बन्धी आन्दोलनलाई नेतृत्व दिएको लगायतका आफ्ना कार्यकालको मुख्य उपलब्धि रहेको पनि बताउनुभयो। कङ्ग्रेसभित्र नेविसङ्घको महाधिवेशनको मिति तय गर्ने विषयमा पनि विवाद छ। सोही विवादका कारण सङ्घको 12औं महाधिवेशन अझै पनि अन्यलमा परेको छ। सभापति महरमाथि अधिवेशन समयमा सम्पन्न नगरेको आरोप लाग्दै आएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले वर्तमान सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाउनु भएको छ। राष्ट्रिय जनमोर्चा पाल्पाले तानसेनमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष केसीले जनतालाई भ्रममा पार्ने मात्रै काम गरेको बताउनुभयो। अध्यक्ष केसीले देशमा सङ्घीयता आवश्यक छैन भन्ने कुरामा जनता स्पष्ट भइसकेको दावी समेत गर्नुभयो। देशमा सङ्घीयताका कारण भ्रष्टाचार बढेकाले सङ्घीयताको धेरै आयु नभएको जिकिर समेत गर्नुभयो।
चाहिँ सिंहदरबारमा ठुलो भ्रष्टाचार हुन्थ्यो, त्यो भ्रष्टाचार पनि त निर्यात भयो, बाहिर गयो, विकेन्द्रीकरण भयो भ्रष्टाचार। जनताको अधिकार विकेन्द्रीकरण भयो, त्यसलाई कार्यान्वयन गर्नुको लागि सरकारले अहिलेसम्म नियम कानुन बनाउन सक्दैन, सरकार चाहिँ जनता चाहिँ कर्मचारी पठाउन सक्दैन। अब भ्रष्टाचार गर्नु त सजिलै भयो। यही हाम्रै 5 नम्बरमा नि पहिलो पटक प्रदेशका चाहिँ मन्त्रीहरूलाई मान्यहरूलाई गाडी खरिद प्रकरणमै सुरुमै भ्रष्टाचार सुरु भइहाल्यो।
राजनीतिक दलले हरेक ठाउँमा भागबण्डा गरेर भ्रष्टाचारलाई प्रोत्साहन गरिरहेको अध्यक्ष केसीको आरोप छ। एक फरक प्रसङ्गमा नेता केसीले नेपालमा कम्युनिस्ट सरकार बनेको शक्ति राष्ट्रहरूलाई पाच्य नभएकाले कमजोर शक्तिहरूलाई फुटाएर गणतन्त्र र धर्मनिरपेक्षमाथि प्रहार गर्ने षड्यन्त्र सुरु भएको केसीको ठम्याइ छ।
संघीय सरकारको मातहत रहने गरी समायोजन गर्न सरकारलाई दबाब दिँदै आएका सरकारी चिकित्सकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारी चिकित्सक संघ नेपाल गोदानको आह्वानमा आज पनि सरकारी चिकित्सकहरूले काठमाडौँको वीर अस्पतालबाट रामशाह पथ स्थित स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको मूल गेटसम्म र्याली सहितको प्रदर्शन गरेका हुन्। सरकारले आफूहरूको वृत्ति विकास तथा सेवा सुविधा कटौती हुने गरी प्रदेश र स्थानीय तहमा समायोजन गर्ने गरी विधेयक ल्याएपछि त्यसको विरोधमा प्रदर्शन गर्नु परेको गोदानका केन्द्रीय सदस्य डाक्टर राजेश कुमार मण्डलले जानकारी दिनुभयो।
र अन्य अन्य इन्फ्लुएन्सहरूले गर्दाखेरि डाक्टर पछि गाउँमै सर्न पर्ने र लास्टमा सरकारी डाक्टरहरू पलायन हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले सरकारी चिकित्सक सङ्घको आह्वानमा सरकारी चिकित्सकहरू आन्दोलित भएका हुन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भने सरकारी चिकित्सकहरूको माग अनुसार समायोजन गर्न भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गरिएको जानकारी गराएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयकी सचिव डाक्टर पुष्पा चौधरीले सरकारी चिकित्सकहरूको माग सम्बोधन हुने गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गरिएको जानकारी दिनुभयो।
धेरै कुराहरू थियो, तर अहिले चाहिँ यो समायोजनमा सङ्घको कर्मचारी भएर नै परिचालन हुने, स्थानीय तहमा गएर समायोजन नहुने त्यो हाम्रो चिकित्सकहरूको माग छ। स्वास्थ्य मन्त्रालयको तर्फबाट हेर्दाखेरि अब चिकित्सकहरू हाम्रो स्वास्थ्य सेवाको एकदमै मुख्य स्तम्भ नै हो।
सरकारी चिकित्सकहरूले संघीय सरकार मातहत राखेर आफूहरूलाई समायोजन गर्न माग गर्दै आइतबार स्वास्थ्य मन्त्रालय घेराउ गरेका थिए। बालबालिकाको शिक्षामा पहुँच पुर्याउने उद्देश्यले तिलोत्तमा नगरपालिकाले दिवा खाजाको व्यवस्था गरेको छ। दिवा खाजा सुरु गरेपछि तिलोत्तमा स्थित सामुदायिक विद्यालयका करिब 2200 बालबालिका विद्यालय जान थालेका छन्।
बालबालिकाले आफ्नो नैसर्गिक अधिकारबाट वञ्चित हुन नपरोस् भनेर यो वर्ष भर्ना अभियान सञ्चालन गरियो। भर्ना अभियानसँगै सरकारले दिवा खाजाको पनि उद्घोष गरेको थियो।
तर यसले निरन्तरता पाउन सकेन। विभिन्न कारण देखाएर दिवा खाजा सेवा सुरु नै हुन सकेन। ड्रपआउटको समस्या नेपालको साक्षरता वृद्धिमा बाधकको रूपमा देखिएको छ। विभिन्न कारणले सुचारू हुन नसकेको दिवा खाजालाई कपिलवस्तुको तिलोत्तमा नगरपालिकाले भने निरन्तरता दिइरहेको छ।
विद्यार्थीहरूको स्वास्थ्य जोडिएको चाहिँ छ र अर्कोतिर जस्तै यो विद्यार्थीहरू पनि चाहिँ यो खाजाको हिसाबले घरबाट सबैले खाजा लिन नसक्ने वातावरण पनि चाहिँ नबनेको र कसैले चाहिँ खाने कसैले चाहिँ हेर्ने एउटा चाहिँ विभेदकारी चाहिँ अवस्था पनि सिर्जना भएको हुनाले हामी नगरपालिकाको तर्फबाट केही सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामी चाहन्थ्यौँ सबै विद्यालयहरूमा। तर अहिले पहिलो चरणमा सामुदायिक विद्यालयका जुन आधारभूत तहमा पढ्ने विद्यार्थीहरूको लागि हामी इसिडीमा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ व्यवस्था गऱ्यौँ।
दैनिक 2200 विद्यार्थीलाई दिवा खाजाको व्यवस्था गरिरहेको नगरपालिकाले जानकारी दिएको छ। खाली पेटका कारण बालबालिकाले पढाइमा ध्यान दिन नसकेपछि सेवा सञ्चालन गरिएको नगर प्रमुख घिमिरे बताउनुहुन्छ। आफ्नो 5 वर्षको तलब भत्ता समेत नगरपालिका भित्रका सामुदायिक विद्यालयको शिक्षा सुधारमा दिएका नगर प्रमुखले शिक्षालाई पहिलो प्राथमिकतामा राख्नु भएको छ।
अब सामुदायिक विद्यालयमा यो सामान्य ढङ्गले होइन कि स्थानीय तहबाटै विशेष सम्बोधन हुनुपर्छ, विशेष योजनाहरू लन्च गर्नुपर्छ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्यो। त्यो सम्बन्धी केही कार्यक्रम, यद्यपि धेरै कुराहरू यसमा जोडिएका होलान्, तर हामीले अहिले सुरुको पहिलो चरणमा विद्यार्थीहरूलाई आकर्षण चाहिँ गर्नको लागि एउटा यो दिवा खाजाको चाहिँ कार्यक्रम चाहिँ ल्यायौँ। 2200 विद्यार्थीहरूलाई दैनिक 25 रुपियाँ दरको दरले अनि प्रत्येक विद्यालयको खातामा रकम चाहिँ पठाउने निर्णय चाहिँ गर्यौँ।
सामुदायिक विद्यालयको शैक्षिक सुधारमा यो नगरपालिकाले नमुना काम गरिरहेको छ। यी यस्ता प्रयासले केही हदसम्म बालबालिकालाई विद्यालयमा आकर्षित गर्न सफल भएका छन्। क्यामेरामा प्रदीप मानसिंहका साथ नम्रता बानिया।
छोराछोरी नभएकै कारण वृद्ध अवस्थामा स्याहार नपाउने आमा बुबाहरूका लागि कपिलवस्तुको नन्दनपुरमा स्याहार केन्द्र निर्माण भएको छ। वृद्ध वृद्धा आश्रम नाम दिइएको आश्रम अहिले निर्माणाधीन अवस्थामा छ।
कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 2 नन्दनपुरमा निर्माण भइरहेको बुद्ध वृद्धाश्रम 18 कोठाको छ। अत्याधुनिक सुविधा सम्पन्न हुने आश्रममा महिला र पुरुष गरी 30 जना राख्न सकिनेछ। बुद्ध फाउन्डेसन युकेको संयोजन तथा एनआरएन युके र कपिलवस्तु सेवा समाज युकेको संयुक्त सहयोगमा 1 करोड 25 लाखको लागतमा वृद्धाश्रम बन्न लागेको छ। फाउन्डेसनले विभिन्न च्यारिटी सो गरेर पठाएको रकमले यो आश्रम बन्न लागेको हो।
र यो चाहिँ अब यो काम भनेको चाहिँ सबैसँग मागेर एउटा आत्मीयता, एउटा बाबा आमा जुन वृद्धहरू हुनुहुन्छ हैन, जो असहाय हुनुहुन्छ, जसले हामीलाई लालन पालन गरेर चाहिँ यत्रो बनाउनु भयो र उहाँहरू जुन मर्ने बेलामा चाहिँ उहाँलाई चाहिँ बाटोमा चाहिँ फालिन्छ, तिरस्कार गरिन्छ र त्यस्तो एउटा चाहिँ पीडा जसले महसुस गर्नुहुन्छ र उहाँहरूले चाहिँ यसलाई चाहिँ सहयोग गर्दै आउनु भएको छ।
कैलाश आश्रम धार्मिक वन क्षेत्रमा रहेको निर्माणाधीन आश्रममा अहिलेसम्म 53 लाख रुपैयाँ खर्च भइसकेको छ। स्वास्थ्य उपचार, नर्सिङ, मनोरञ्जन सहितको सुविधा सम्पन्न वृद्धाश्रम चालु आर्थिक वर्षमा सक्ने गरी काम भइरहेको छ। छोराछोरी नभएर वृद्ध भएका आमा बुबालाई आश्रममा प्राथमिकता दिएर राखिनेछ।
बुद्ध फाउन्डेसन नेपालको सक्रियता, बुद्ध फाउन्डेसन युके, त्यस पछाडि एनआरएन युके र कपिल समाज युकेको सहयोगमा वृद्ध वृद्धाहरूको स्याहार सुसार केन्द्र, नेपाली अर्थमा वृद्धाश्रम बनाउने लक्ष्य लिएका छौँ।
रोजीरोटीका लागि विदेश गएका युवाहरूले रकम जम्मा गरेर स्याहार केन्द्रको निर्माण सुरु गरे पनि स्थानीय र प्रदेश सरकारले स्याहार केन्द्रको निर्माणमा चासो नदिएको गुनासो फाउन्डेसनको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
संघीय संसदमा टेबल भएको नागरिकता विधेयक राष्ट्रघाती भएको विज्ञहरूले बताएका छन्। सांसद तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरूले विधेयक हुबहु पास भए त्यसबाट नेपालीको अस्तित्व समाप्त हुने धारणा व्यक्त गरेका छन्। सांसद झपट रावलले नागरिकता विधेयक संवेदनशील भएको समेत बताउनुभयो। अर्का नेता साध्यबहादुर भण्डारीले विधेयक संसदबाट जस्ताको त्यस्तै पास भए देशलाई सिक्किमीकरण र फिजीकरणको बाटोतर्फ धकेल्ने बताउनुभयो। कार्यक्रममा वरिष्ठ अधिवक्ता डाक्टर युवराज सङ्ग्रौलाले तराईमा विगतमा जथाभावी मतदाता बढाउने र नागरिकता वितरण गर्नु नै गम्भीर त्रुटि रहेको बताउनु भएको थियो। भारतले नेपालमा 2030 सम्म अङ्गीकृत नागरिकको संख्या 51% बनाउने लक्ष्य लिएकाले विधेयकबारे गम्भीर हुनुपर्ने वक्ताहरूले बताएका छन्।
अब आर्थिक समाचार। सरकारले म्यानपावर कम्पनीको धरौटी रकम परिमार्जन गरेको छ। आज बसेको कानून समितिको बैठकले केही नेपाल ऐन संशोधन विधेयकमा वैदेशिक रोजगार ऐन 2064लाई संशोधन गर्दै म्यानपावर कम्पनीलाई 3 तहमा वर्गीकरण गर्दै धरौटी रकम समेत परिमार्जन गर्ने सहमति गरेको हो। समितिले वर्षमा 3000 सम्म कामदार पठाउनेलाई 50 लाख र 1 करोड 50 लाख बैंक ग्यारेन्टी, 3000 देखि 5000 सम्म पठाउनेलाई 1 करोड नगद 5 करोड ग्यारेन्टी र 5000 भन्दा बढी पठाउनेलाई 2 करोड नगद र 7 करोड ग्यारेन्टी राख्नुपर्ने व्यवस्था गरेको छ। यसअघि सरकारले 5000 भन्दा बढी कामदार पठाउनेलाई 6 करोड र कम पठाउनेलाई 3 करोड धरौटी राख्नुपर्ने भन्दै विधेयक दर्ता गरेको थियो।
नेपाल सरकारले दुई श्रेणीमा थियो भने हामीले त्यसलाई तीन श्रेणीमा 3000सम्म कामदार पठाउनेको हकमा 50 लाख नगद, 1.5 करोड ब्याङ्क ग्यारेन्टी, 3000देखि 5000सम्म पठाउनेको हकमा 1 करोड नगद, 3 करोड ब्याङ्क ग्यारेन्टी र 5000 भन्दा माथि पठाउनेको हकमा 2 करोड नगद र 4 करोड ब्याङ्क ग्यारेन्टी गरेर हामीले त्यसमा थोरै संशोधन चाहिँ गरेका छौँ।
यस्तै समितिले वर्षमा 100 जना कामदार विदेश पठाउन नसक्ने म्यानपावर व्यवसायीहरूलाई खारेज गर्ने निर्णय गरेको छ। नेपाल ऐन मार्फत वैदेशिक रोजगार ऐनमा संशोधन गरेको संशोधन प्रस्तावमा समितिले कामदार कम्पनीलाई एकपटक अवसर दिने र अर्को पटक पनि 100 भन्दा बढी कामदार पठाउन नसकेमा खारेज गर्ने निर्णय गरेको छ। यस्तै एक घरका परिवारले एउटा भन्दा बढी म्यानपावर कम्पनी सञ्चालन गर्न नपाउने र त्यस्तो भए 6 महिनाभित्रमा मर्ज गर्न समय दिने निर्णय पनि गरिएको छ। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। बी डिभिजन लिगमा साधुबाटो युथ क्लब र मध्यपुर युथ एसोसिएसन विजयी भएका छन्। एन्फा मैदानमा आज भएको खेलमा साधुबाटोले श्रीकुमारी क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। यस्तै मध्यपुर युथ एसोसिएसनले खुमलटारमाथि 3-2 गोलको जित निकालेको छ। खुमालटारका लागि अभय राणाले 2 गोल गरे पनि त्यो हार टार्न पर्याप्त भएन। मध्यपुरका लागि सुवर्ण विक्रम कार्की, कल्याण लामिछाने र विवेश गुरुङले 1-1 गोल गरेका थिए। 8औं मिनेटमा सुवर्ण विक्रम कार्कीले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। 40औं मिनेटमा खुमलटारका लागि अभय राणाले बराबरी गोल गरे। पहिलो हाफको अतिरिक्त समयमा कैलाश लामिछानेले गोल गर्दै मध्यपुरलाई पहिलो हाफमा 2-1 को अवस्थामा पुर्याएका थिए। 66औं मिनेटमा विवेश गुरुङले गोल थपेपछि मध्यपुरले 3-1 को अग्रता कायम गर्न सफल भएको थियो। 70औं मिनेटमा खुमलटारका लागि अभय राणाले व्यक्तिगत तथा टिमका लागि दोस्रो गोल गरेका थिए। दोस्रो हाफको अतिरिक्त समयमा खुमालटारले पेनाल्टी पाए पनि राजेन्द्र देउलाले गोल गर्न चुक्दा मध्यपुर 3-2 गोल अन्तरले विजयी हुन सफल भयो। यस्तै आज भएको पहिलो खेलमा साधुबाटोले 21औं मिनेटमा दिपेश गुरुङको गोल र 53औं मिनेटमा रञ्जन पुनले गरेको गोलबाट जित निकाल्न सफल भयो। श्रीकुमारीका लागि सुविज्ञ रेग्मीले दोस्रो हाफको अतिरिक्त समयमा सान्त्वना गोल गरेका थिए।
समाचारको अन्त्यमा आजको डायरी।
सरकारले पूर्व तयारी बिना सुरु गरेका धेरै योजनाहरू कार्यान्वयनको चरणमा आएर विवादास्पद बनेका छन्। गृह मन्त्रालयले नागरिकताको विकल्पको रूपमा स्मार्ट कार्डको अवधारणा ल्याएको हो, तर कार्डमा समेटिने व्यक्तिगत विवरणका विषयमा गृह मन्त्रालय आफै स्पष्ट छैन। गैर आवासीय नेपाली र लामो समयदेखि नेपालमा बसोबास गर्दै आएका विदेशीलाई समेत कार्ड प्रदान गरिने भनिए पनि त्यस्ता व्यक्तिलाई प्रदान गरिने आधारहरूको स्पष्ट व्यवस्था छैन। यसरी प्रशस्त तयारी बिना सरकारले अगाडि बढाएको स्मार्ट कार्ड वितरणले राष्ट्रिय सुरक्षामा खतरा हुन सक्नेमा सांसदहरू चिन्तित बनेका छन्। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा ल्याउने भएको छ। बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्न सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याउने तयारी गरेको हो। बेरोजगार भन्नाले 100 दिन रोजगारमा नगएको 18 देखि 59 वर्षसम्मको नागरिकलाई तोकेको छ। सरकारले तोकेको मापदण्ड पूरा भएको बेरोजगार व्यक्तिले न्यूनतम पारिश्रमिकको 50% रकम निर्वाह भत्ता स्वरूप प्राप्त गर्नेछन्। नेपाल विद्यार्थी संघका सभापति नयनसिंह महरले पदबाट राजीनामा दिनुभएको छ। नेविसंघको 12औं महाधिवेशन सम्पन्न गर्न सहयोग गर्नुको साटो पार्टीका नेताहरूबीच नै खिचतानी हुन लागेपछि आफूले पदबाट राजीनामा दिएको सभापति महरले जानकारी दिनुभयो। सभापति देउबालाई राजीनामा बुझाउनु अघि सभापति महरले पत्रकार सम्मेलन गरी समय अवधि सकिएकाले आफूले पदबाट राजीनामा दिएको स्पष्ट पार्नुभयो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले आइसिसी र्याङ्किङ रेकर्ड तोडेका छन्। आइसिसीले आज सार्वजनिक गरेको र्याङ्कमा खड्का 40औं स्थानमा उक्लिएका छन्। हालै सम्पन्न युएई विरुद्धको खेलपछि खड्काले 39औं स्थान सुधार गरेका हुन्। यसअघि अलराउन्डरतर्फ उनी 76औं स्थानमा थिए। यस्तै नेपालका सोमपाल कामी 22 स्थान सुधार गर्दै 70औं स्थानमा, बसन्त रेग्मी 71औं स्थानमा र सन्दीप लामिछाने पनि र्याङ्किङ लिस्टमा परेका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका कार्यकारी प्रमुख प्याट्रिक शाहान अचानक अफगानिस्तान पुगेका छन्। संयुक्त राज्य अमेरिकाले अफगान सरकार र युद्धरत तालिबान लडाकुसँग शान्ति वार्ताको प्रयास जारी राखेको अवस्थामा सनाहानको यो आकस्मिक भ्रमण भएको हो। सनाहानले अफगानिस्तानका राष्ट्रपति अशरफ घानीसँग भेटवार्ता गर्नुहुनेछ। त्यस वार्ताको मुख्य एजेन्डा गत महिना अमेरिका र तालिबान लडाकु बीच भएको वार्ता हुने बताइएको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।